आदरणीय दर्शक महानुभाव नमस्कार। मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 25 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक विषय साथै नेपालको राजनीतिक र कूटनीतिक, नेपाल भारत बीचको सम्बन्ध आजको समाचारमा प्रधानमन्त्री बालेन शाहको एउटा स्ट्याटसले नेपाली समाज र राजनीतिमा तरङ्ग, यसबारेमा पनि विशेष अपडेट रहनेछ। आज दिनभर कहाँ के हुँदैछ र मौसम सम्बन्धी पनि जानकारी आजकी समाचारमा रहनेछ। राजसभाका सभापति रवि लामिछानेको भव्य स्वागत गरेर दिल्लीले दिएको अर्थपूर्ण पाँचवटा सन्देश यस्ता। रवि लामिछानेको भारत भ्रमणमा उच्च स्तरीय स्वागतपछि उठेका राजनीतिक संकेतहरू के के हुन्? पहिलो महाधिवेशनको सङ्घारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा के बदलिन्छ त दोहोरिन्छ, के बदलिन्छ कि दोहोरिन्छ? 13 देशको राजदूत बन्न झण्डै 4000 आवेदन, एकै व्यक्तिले दिए 10 पटकसम्म। जहाज चढ्नेले 13 लाखसम्मको गहना ल्याउन पाउने, स्थलबाट फर्किनेलाई 500 माथि भन्सार। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति महेश बस्नेतको टिप्पणी, संयमता र संस्थागत मर्यादा आवश्यक छ। हर्क साम्पाङलाई 24 घण्टे पुर्जी, गुड्दो बाइकमा फेसबुक लाइभ गर्दा कानुनको फन्दामा अन्तत हर्क साम्पाङ पक्राउ पर्ला त, यसबारेमा पनि विशेष अपडेट। सचिवको एसएमएस माथि प्रधानमन्त्रीको मजाकलाई मन्त्री र सांसदको जोडतोड साथ। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा दिल्लीमा स्पष्टीकरण। प्रधानमन्त्री बालेन शाहको आशय बिलालसँग मध्यस्थता मागेको होइन, फेरि गृहमन्त्रीमा फर्किने सुदन गुरुङको संकेत, भने 2 महिना फोटो खिच्न कोही पनि नआउनुहोला। सुदन गुरुङको अभिव्यक्तिले जन्माएको प्रश्न, के छानबिन समितिले उनलाई क्लिन चिट दिएको हो त? उनी सम्भवतः आज साँझसम्म गृहमन्त्रीमा नियुक्ति गर्ने तयारी। ओली रमेश लेखकलाई कारबाही गर्नका लागि सरकारले भूत प्रभावी कानुन बनाउन सक्छ, यस्तो छ सरकारको अडचन। झोला फ्याँकेर नभाग्ने ओलीको अडानले नेकपा एमालेमा तरङ्ग। अब के गर्छन् पुनर्गठन पक्षधर, यसबारेमा पनि जानकारी। राजसभाभित्रै हानाहान गरेर देश बनाउन सकिँदैन, झगडा नगरौँ, सुदन गुरुङको प्रतिक्रिया। र कार्यव्यवस्था नभएपछि सभामुखले बोलाए प्रमुख सचेतकहरूको बैठक। हर्क साम्पाङलाई कारबाही गर्न कस्ता छन् कानुनी अडचन। इभीका लागि देशभर 10,000 चार्जिङ स्टेसन निर्माण सुझाव। ईश्वरी हत्याकाण्ड, डिभोर्सको अन्तिम चरणमा सम्पत्ति बाँडफाँडमा असन्तुष्ट, यसरी गयो उनको ज्यान। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 पैयुटारमा घरायसी विवादका कारण श्रीमतीमाथि धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा आइतबार थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार जेठ 22 गते राति करिब 9:30 बजे नेपाली बुरो नामले चिनिने 38 वर्षीय कुमार थापा मगरले श्रीमतीमाथि चक्कु प्रहार गरेका थिए। घटनामा गम्भीर घाइते भएकी महिलालाई तारकेश्वर सिटी अस्पताल हुँदै थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरीले त्यही राति कुमार थापालाई पक्राउ गरेको थियो। घटनामा संलग्न रहेको आरोपमा किटानी जाहेरीमा अन्य 3 जनालाई पनि आइतबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा नुवाकोट तारकेश्वर गाउँपालिका 4 घर भई हाल तारकेश्वर 5 पैयुटार बस्ने 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 36 बालाजु बस्ने 40 वर्षीय युजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका 1 घर भई हाल गोकर्णेश्वर नगरपालिका 8 बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। प्रहरीले 4 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी घटनाबारे थप अनुसन्धान अगाडि बढाएको जनाएको छ। उनीहरूलाई हत्यामा संलग्न भएको आरोपमा पक्राउ गरिएको छ, जसले गर्दा यो जालो निकै ठूलो हुन सक्ने सम्भावना प्रबल देखिएको छ। कुमार थापा मगरले ईश्वरी भुजेलसँग सानै उमेरमा प्रेम विवाह गरेका थिए। केही समयसम्म श्रीमान श्रीमतीको सम्बन्ध सामान्य नै थियो। यो दम्पतिले 2 सन्तान समेत जन्माए, तर सम्बन्ध लामो समय टिक्न सकेन। नेपाली बुरो भनेर चिनिने कुमार सामाजिक सञ्जालमा आफूलाई बडी बिल्डर भनेर चिनाउँथे। केही वर्षदेखि युट्युबरले नेपाली बुरोलाई सेलिब्रेटी मानेर अन्तर्वार्ता लिने गरेका थिए। उनले अन्तर्वार्तामा श्रीमती बाहेक अरू प्रेमिकासँग सम्बन्ध भएको खुलेर बताउँथे। दुःख सङ्घर्ष गर्दै जाने महिलालाई सहयोग गर्नु र बदलामा केही चिज अपेक्षा गर्नु गलत नभएको उनको तर्क थियो। अमेरिका, अस्ट्रेलिया, जापान लगायतका देशहरूमा आफ्ना प्रेमिकाहरू भएको समेत बताउने गर्थे। साथै खेलाडी तथा व्यवसायीको घर बाहिर सम्बन्ध हुनु सामान्य भएको उनको भनाइ थियो। समग्रमा भन्दा उनी कन्टेन्टका लागि अन्टसन्ट बोलेर भाइरल भएका व्यक्ति थिए। ईश्वरी चाहिँ नेपाली सेनामा सेवारत थिइन्। लामो समयदेखि सम्बन्धमा दरार आएपछि उनीहरूको अलग हुने निर्णय समेत भएको थियो। उमेरले दुवैजना 42 वर्ष पुगे तापनि उनीहरूको सम्बन्ध लामो समय टिक्न सकेन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा कारबाहीको तयारी गरिएको छ। एक हातले सवारी साधनको ह्यान्डल र अर्को हातले मोबाइल फोन समातेर भिडियो लाइभ गर्दै लापरवाहीपूर्ण तरिकाले मोटरसाइकल चलाइएको भन्दै ट्राफिक प्रहरीले उनलाई कारबाहीको दायरामा ल्याउन लागेको हो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीका प्रहरी उपरीक्षक दीपक गिरीका अनुसार हर्क साम्पाङलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढिसकेको छ र छिट्टै 24 घण्टे पुर्जी थमाइने तयारी समेत भइराखेको छ। साम्पाङले सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण लाइभ गर्दै मोटरसाइकल चलाउने क्रममा सन्तुलन गुमाउँदा केही दिन अघि दुर्घटनामा परेर सामान्य घाइते भएका थिए। दुर्घटना कटाहरीबाट धरानतर्फ आउने क्रममा भएको अनुमान गरिए पनि उनले घाइते भइसकेपछि कोशी नदी क्षेत्रमा पुगेर पुनः भिडियो बनाएर सार्वजनिक गरेका थिए। सवारी चालक आफैले लापरवाहीपूर्ण ढङ्गले भिडियो वा फोटो खिच्दै सवारी साधन कुदाउनु सवारी तथा यातायात व्यवस्था ऐनको विपरीत भएको प्रहरी उपरीक्षक गिरीले बताएका छन्। यस किसिमको व्यवहारले चालक स्वयंलाई मात्र नभई सडकमा गुड्ने अन्य सवारी साधन र यात्रुलाई समेत ठूलो जोखिम निम्ताउने भएकाले कारवाही अनिवार्य देखिएको छ। दुर्घटनामा ठूलो मानवीय वा भौतिक क्षति नभए पनि लापरवाहीपूर्ण सवारी चलाउनलाई निरुत्साहित गर्न कानुन अनुसार जरिमाना गरिने ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक भायोलेसन सिस्टम TBS वा मा चलाएको अनुमति पत्र, लाइसेन्स वा सवारी दर्ता किताब ब्लुबुकको नम्बर प्रविष्ट गरेपछि कसुरको संख्याका आधारमा जरिमाना समेत रकम तय हुने भएको छ। पहिलो पटकको गल्ती भए नियम अनुसार 500 रुपियाँ, दोस्रो पटक भए 1000 रुपियाँ र तेस्रो पटक भए सोभन्दा बढी भए 1500 रुपियाँ जरिमाना सांसद हर्क साम्पाङले बेहोर्नु पर्नेछ। जरिमानाको पुर्जी जारी भएपछि सम्बन्धित व्यक्तिले नेपाल सरकारको राजस्व खातामा ब्याङ्क वा डिजिटल वालेट ई सेवा मार्फत रकम जम्मा गरेपछि मात्रै नियन्त्रणमा लिएका कागजात फिर्ता पाउनेछन्। यदि उनलाई नभेटिएको अवस्थामा नागरिक एप मार्फत समेत कारवाही गर्ने तयारी ट्राफिक प्रहरीले गरेको छ। संविधान र कानुनको नजरमा सबै नागरिक समान हुने भएकाले सार्वजनिक पदमा रहेका वा कानुन निर्माण गर्ने तहमा पुगेका व्यक्तिहरूले पनि नियमको पूर्ण पालना गर्नुपर्दछ। हर्क साम्पाङ आफूले सार्वजनिक गरेको भिडियोले नै नियम उल्लङ्घनको पुष्टि गरिसकेकाले कारवाहीबाट उम्किने ठाउँ नरहेको र आजभोलिभित्रै उनलाई पुर्जी बुझाउने वा ब्लू बुक लाइसेन्स नियन्त्रणमा लिने गरी ट्राफिक अधिकारीहरूले हर्क साम्पाङलाई खोजिरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि फर्किने तयारीमा रहेका छन्। सम्पत्तिको विषयमा प्रश्न उठेपछि राजीनामा गरेका पूर्व गृहमन्त्री सुदन गुरुङले फेरि गृह मन्त्रालयमा फर्किने संकेत गरेका हुन्। आइतबार गोर्खामा भएको राजसभाको जिल्ला अधिवेशनमा बोल्दै सुदन गुरुङले छानबिन समितिले दोषी नदेखाएमा गृहमन्त्रीका रूपमा फेरि फर्किने संकेत गरेका छन्। स्रोत बिना धेरै सम्पत्ति दिएको भन्दै गुरुङमाथि छानबिन समिति बनेको थियो। समितिले प्रतिवेदन बुझाइसकेको छ। यदि फेरि प्रधानमन्त्रीले गृहमन्त्री बनाएपछि 2 महिनासम्म कोही पनि तस्बिर खिच्न, बधाई दिन नआउन उनले आग्रह समेत गरेका छन्। सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने काम गर्न सुरुका 2 महिनासम्म कोही पनि नआइदिनुहोला कृपया। सुदन गुरुङले आफ्नो बयानका क्रममा समितिका सदस्यहरूको कतिपय प्रश्नहरू निकै कडा रहेको र त्यसै अनुसार आफूले पनि जवाब दिएको खुलासा गरेका छन्। समितिले मलाई यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर प्रश्न गर्यो। मैले पनि सहज रूपमा छानबिन समितिलाई नै तपाईँको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रति प्रश्न गरिदिएँ। त्यसकारणले उनी सुदन गुरुङ फेरि गृहमन्त्रालयमा फर्किने चर्चा निकै चलेको छ भने सम्भवतः उनी आज साँझ नभए भोलिसम्म गृहमन्त्रीमा फर्किने चर्चा देखिएको छ। यसले भने ककसको निद्रा हराम भएको छ। विशेष गरी सुदन गुरुङले चाल्ने निर्णयले भने ठूला दलका माछाहरूलाई ठूलो तनाव हुने गर्दछ। त्यसकारण पनि ठूला माछाहरू डराइरहेको अवस्था छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा दिल्लीमा स्पष्टीकरण। प्रधानमन्त्री बालेन शाहको आशय विलाससँग मध्यस्थता मागेको होइन। सीमाका विषयमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ दिल्लीमा भारतीय समकक्षी एस जयशङ्करसँग स्पष्टीकरण दिएका छन्। भारतीय समकक्षीसँगको भेटमा परराष्ट्र मन्त्री शिशिर खनालले भने, हामीले भारत र चीन दुवै देशलाई औपचारिक कूटनीतिक माध्यमबाट आफ्नो धारणा व्यक्त गरिसकेका छौँ। त्यसैले त्यो दृष्टिकोणबाट हामीले हामीले दुवै छिमेकलाई स्पष्ट रूपमा के भनेका छौँ भने लिपुलेख र लिम्पियाधुरा सहितको त्यो भूमि हाम्रै हो, यो हाम्रो ऐतिहासिक तथ्य हो। त्यसैले बेलायत युकेको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नु भएको कुराको मर्म पनि त्यही नै हो। परराष्ट्र मन्त्री शिशिर खनालले अगाडि थपे, तपाईलाई थाहा नै छ, यीमध्ये धेरैजसो सीमा विवाद लामो ऐतिहासिक विरासतका हिस्सा हुन्। विशेष गरी नेपाल भारतको वर्तमान सीमा सन् 1816 को सुगौली सन्धिबाट निर्धारण भएको हो। त्यसैले प्रधानमन्त्रीज्यूले निकै प्रष्ट रूपमा जोड दिनुभएको भए झैँ हामी वार्ताको टेबलमा बस्छौँ र यो विवाद कूटनीतिक संयन्त्रका माध्यमबाट समाधान हुनेछ। हामी हाम्रा अवसर असमझदारीहरू कूटनीतिक प्रक्रियाबाट हल गर्न चाहन्छौँ। बेलायतको प्रसङ्गबारे थप प्रश्न पार्दै उनले भने, हामीलाई ऐतिहासिक प्रमाणहरू आवश्यक पर्छन्। त्यसैका लागि बेलायतका पुस्तकालय वा सङ्ग्रहालयहरूमा हुन सक्ने केही ऐतिहासिक दस्तावेजहरूमा हाम्रो पहुँच हुन सक्छ कि भनेर हेर्न मात्रै खोजिएको हो। तर यसको अर्थ हामीले यो मामिलामा तेस्रो पक्ष बेलायतको मध्यस्थता मागेका हौँ भन्ने बिल्कुलै होइन। प्रधानमन्त्रीजीको आशय पनि त्यस्तो हुँदै होइन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण विषयवस्तुका हिसाबले भन्दा पनि स्वागत सत्कारका कारण बढी अहिले चर्चामा छ। बहालवाला सरकार प्रमुखै तहमा।